क्रेताबाट प्रधानमन्त्रीको नाममा एउटा पत्र प्राप्त भयो र त्यो पत्रमा चाहिँ यो विषयमा जसरी पुँजीगत लाभ कर उठाउने सम्बन्धमा विक्रेताबाट लिनुपर्नेमा क्रेताबाट नै लिने खालको हुन गएर हामी अन्यायमा परियो भन्ने पत्र पनि आएपछि मैले त्यो पत्रमा टिप्पणी उठाएर प्रधानमन्त्रीको हैसियतले के भएको हो आवश्यक कार्यार्थ भएर आएका भएर मैले अर्थमन्त्रीलाई, अर्थ मन्त्रालयलाई त्यो पत्र बुझाएँ। त्यो पत्र दिइसकेपछि अर्थ मन्त्रालयमा आवश्यक छलफल गरेर अर्थमन्त्रीजीले क्याबिनेटमा मौखिक रूपमा, यहाँ जसरी बाहिर मिडियामा चर्चा भयो त्यस्तो होइन, कुनै लिखित र औपचारिक प्रस्ताव मन्त्री परिषदमा प्रस्तुत भएको होइन। मैले टिप्पणी उठाएर पठाएको पत्रमाथि अर्थको के धारणा छ भनेर उहाँले मौखिक रूपमा विषय त्यहाँ प्रस्तुत गर्नुभएको हो। एनसेलको खरिद बिक्रीका सन्दर्भमा नेपालको कानुन बमोजिम विक्रेताबाट समयमै कर वसुली गर्ने कुरालाई तदारुकता किन देखाइएन, यो कुरा पनि लेखा समितिको निर्णयबाट पनि त्यो विषयमा ध्यान आकर्षण गराइएको र अर्थ समितिको निर्णयमा पनि त्यो कुरा आएको हुनाले पनि मैले क्याबिनेटमा यो विषयमा छलफल हुँदा यदि नेपाल सरकारका सम्बन्धित विभागका कुनै पनि कर्मचारीहरूबाट कुनै खालको हेलचेक्राइ भएको छ भने त्यसको पनि छानबिन हुन पर्यो। क्याबिनेटमा छलफल भएको हुनाले औपचारिक निर्णय पनि फेरि त्यस्तो केही भएको छैन। जसरी मिडियामा आयो निर्णय भइसक्यो भन्ने कुरालाई अगाडि लैजानको लागि छलफल गरेको र राज्यले उठाउनु पर्ने करमा कुनै सम्झौता हुन सक्दैन भन्ने कुरालाई पहिलो प्राथमिकतामा राखेर साथसाथै विक्रेताबाट लाभ कर उठाउने कुरामा कहाँ कसरी उदारता भयो, कहाँ त्रुटि भयो भन्ने कुरालाई हामीले चर्चा गरेको पक्कै पनि हो। सरकार बडो प्रष्ट छ, कर उठाउने कुरामा कुनै सम्झौता गर्ने पक्षमा सरकार छैन। खालि विगतमा भएको के हो भन्ने कुराको पनि सत्य तथ्य आउनु पर्दछ र दोषी कोही छ भने दोषीलाई कारवाही पनि हुनुपर्दछ भन्नेमा सरकारको ध्यान छ। र हामी अब यो विषयमा तपाईहरुको समेत अब यो बैठक पछिको राय सुझाव सल्लाह निर्देशनलाई पनि ध्यान दिएर हामी औपचारिक निर्णय छिटो होस् भन्ने चाहन्छौँ र सरकारको ध्यान कता पनि छ भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु भने एकचोटि सम्भव भएसम्म विक्रेता र क्रेता सबैलाई राखेर पनि यो विषयमा छलफल गरेर समुचित निर्णय लिन आवश्यक छ भन्ने हामीलाई लागेको छ। त्यसकारण त्यो पनि सम्भव भएसम्म विक्रेता र क्रेता दुईटै राखेर छलफल गराउने र समुचित निर्णय लिने, त्यो भएन भने पनि राज्यले कर त एनसेल कहीँ गएको छैन, यहीँ छ। राज्यले कर उठाउनको निम्ति कुनै अप्ठ्यारो छैन, यो कुरा पनि म प्रश्न गर्न चाहन्छु। साथसाथै मैले भन्न खोजेको कुरा के भने यो ठुलो कम्पनी पनि हो, यसमा हामीले लिने निर्णयले समग्र देशमा चाहिँ विदेशी लगानीको लागि सकारात्मक वातावरण बन्ने नबन्नेसँग पनि यो सम्बन्धित छ।